दर्शकवृन्द नमस्कार। आज हामीसँग पूर्व डीआईजी केशव अधिकारी सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक अवस्थाको बारेमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुरक्षा हटाइएको छ र यही समयमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ राजालाई चाहिँ सैनिकहरूले अथवा सेनाले सुरक्षा दिएको अवस्था छ। तपाईँ त लामो समयदेखि नेपाल प्रहरीमा काम गर्नुभएको व्यक्ति, यसलाई कसरी हेर्नुभएको छ र यो सुरक्षा कसैलाई घटाउने कसैलाई चाहिँ फेरि फरक तरिकाले दिइने जुन काम भएको छ अहिलेको सरकारले दिइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, सुरक्षा कुनै पनि विशिष्ट महानुभावलाई सुरक्षा दिने भनेको सुरक्षा थ्रेटलाई मूल्याङ्कन गरेर हो कि। हामी कहाँ के छ भन्दाखेरि आवधिक रूपले सुरक्षा थ्रेटको मूल्याङ्कन गरिन्छ हैन, निश्चित समयमा हैन। तर अहिलेको परिस्थिति के छ भन्दाखेरि पल पल विशिष्ट महानुभावहरूलाई चाहिँ नि थ्रेटको स्तर चाहिँ नि बढेको अवस्था छ हैन। हामी पूर्व सुरक्षाकर्मीको नाताले हैन विश्लेषण गर्दा पनि अहिले चाहिँ नि सुरक्षा थ्रेट चाहिँ नि बढेको चाहिँ नि अवस्था छ हैन। अब राजाको हकमा, पूर्व राजाको हकमा चाहिँ नि सेना को चाहिँ नि सुरक्षा खटाउने अवस्था के कारणले आयो हैन? त्यो चाहिँ नि नेपाल सरकार, त्यो पनि भर्खर जेनजी चाहिँ नि आन्दोलन हैन सफल भएपछि उहाँले चाहिँ नि सेनाको चाहिँ नि सेक्युरिटी कभर पाउनु भयो हैन।
ओहो ओहो
त्यो चाहिँ नि अब नयाँ परिस्थितिमा उहाँलाई चाहिँ नि किन दिइयो नेपाल सरकारलाई नै थाहा होला हैन। अब अहिले भनौँ न पूर्व राजाको चाहिँ नि अवस्था मैले सुरक्षा थ्रेट एकदमै बढेको जस्तो मलाई लाग्दैन हैन। थ्रेट त सबै महानुभावलाई हुन्छ, तर त्यसको चाहिँ नि मात्रा थपघट हुने चाहिँ नि विभिन्न कारणले हैन, विभिन्न परिस्थितिले चाहिँ नि क्रिएट गर्ने हो हैन। त्यो अवस्था मैले देख्दिनँ। बरु अन्य चाहिँ नि के अरे राजनीतिक नेतृत्वहरू, शीर्ष नेतृत्वहरू प्रति विगत यो एक महिनामा भएको चाहिँ नि हैन तपाईँको यो के अरे आन्दोलनको कारणले गर्दा थ्रेट चाहिँ नि बढेको छ हैन। जहाँसम्म यहाँले सोध्नुभयो प्राइम मिनिस्टरहरूको सुरक्षा चाहिँ नि हटाइयो भनेर, यहाँ कस्तो थियो भने विगतमा सुरक्षाको कुनै पनि चुनौती नभए तापनि सुरक्षाकर्मीलाई दायाँ बायाँ राख्ने, डेकोरेटेड भएर बस्ने,
प्रभाव देखाउने
औपचारिकतामा रमाउने त्यस्तो चाहिँ नि प्रवृत्ति यहाँ छ। जस्तो यहाँलाई म जानकारी गराउँ, नेपालको सन्दर्भमा पूर्व राष्ट्रपतिज्यूहरूलाई 23 जना चाहिँ नि दिइन्छ क्यारे, सायद 21 जना एपिएफको, 2 जना नेपाल प्रहरीको, प्राइम मिनिस्टरलाई चाहिँ नि 17 जना दिइन्छ।
प्रहरी।
अहिलेको सन्दर्भमा चाहिँ नि के अरे हिजोको दिनसम्म चाहिँ नि सुरक्षा थ्रेटको एसेसमेन्टको चाहिँ नि आधारमा त्यो यथेष्ट नै हो हेर्नुहोस् हैन। तर अहिले चाहिँ नि अब उहाँहरूले सर्भिस डेलिभरीमा विभिन्न कालखण्डमा चुक्नुभयो हैन। सर्भिस चाहिँ नि डेलिभरीमा उहाँहरूको चाहिँ नि नियत इमान्दार देखिएन हैन। जहिले पनि चाहिँ नि नागरिक मैत्री सर्भिसमा उहाँहरू चाहिँ नि चुक्नुभयो हैन। खालि आफ्नो नेरफेर रहने व्यक्तिहरू माथि नै उहाँहरूको चाहिँ नि राज्य संस्थाको सम्पूर्ण स्रोतहरू केन्द्रित भयो। त्यो कारणले गर्दा तपाईँको कचल्टिएर बसेको नागरिकको आक्रोश यो बेला चाहिँ नि व्यक्त भयो हैन।
यो हजुरले यो भनिराख्दाखेरि महत्त्वपूर्ण कुरा के हो भने जसले अहिले जेनजीको अगुवा अथवा जेनजीको नेतृत्व गरिराख्नु भएको छ सुदन गुरुङ, उहाँलाई चाहिँ नेपाल प्रहरीले सुरक्षा दिइरहेको छ अरे यति बेला चाहिँ।
हजुर हजुर,
तर पूर्व प्रधानमन्त्री जस्ता व्यक्ति जबकि तीन तीन पटक दुई दुई पटक प्रधानमन्त्री भइसक्नुभएका व्यक्तिहरूलाई चाहिँ सुरक्षा घटाइनु, सुरक्षा नदिनु, फेरि सुरक्षाको चुनौतीले त उहाँलाई अलिकति दृष्टिकोणले जति बेला जताबाट पनि उहाँहरूलाई चाहिँ आक्रमण हुन सक्ने सम्भावना देखिएको छ।
हो हो, अहिले छ हो।
हो, यसलाई कसरी हेर्नु भएको?
मैले यहाँलाई हो ठिक भन्नुभयो।
जबकि कुनै पनि पदमा नबसेको व्यक्तिलाई सुरक्षा दिनु, सुदन गुरुङ त पदमा बसेका व्यक्ति होइन नि त, उनको अधिकार के हो, ऊ के हो, ऊ त एउटा सामान्य नागरिकको रूपमा देखिएको छ, तर उनलाई सुरक्षा दिएको छ।
हजुर हजुर हजुर,
यसलाई चाहिँ कसरी हेर्नु?
दिएको छ उहाँलाई, हो दिएको छ भने अब यो उहाँलाई चाहिँ नि अब थ्रेट मूल्याङ्कन चाहिँ नि गरेर दियो होला हैन।
हो, दिएको छ, हो,
तर उहाँको त कुनै चाहिँ नि हैसियतमा, राजकीय हैसियतमा त हुनुहुन्न, कुनै पनि ओहदा चाहिँ नि उहाँ हुनुहुन्न हैन।
हुनुहुन्न, हो, ओहो ओहो
अब त्यस्तो थ्रेट भएको व्यक्ति त्यहाँ धेरै छन्। हेर्नुहोस्, आन्दोलनमा जेनजीमा उहाँ मात्र त हुनुहुन्न, धेरै चाहिँ नि आन्दोलनकारी साथीभाइहरू हुनुहुन्छ होइन।
हो
उहाँहरू बाहेक अन्य व्यक्ति पनि जसलाई चाहिँ नि थ्रेट छ, उहाँले चाहिँ नि सेक्युरिटी चाहिँ नि पर्सनल चाहिँ नि नपाएको चाहिँ नि अवस्था छ होइन। उहाँलाई चाहिँ नि कुन श्रेणीमा गभर्मेन्टले राख्यो कि त उहाँलाई राज्यले यो पोजिसनमा चाहिँ नि राखेको छ है भनेर सार्वजनिक गर्नुभयो, गर्नु पर्यो, त्यसपछि तपाईँ चाहिँ नि दिनुहोस् न होइन।
हो
यो त के भन्दाखेरि सुरक्षाकर्मीहरू जताततै चाहिँ नि दिन चाहिँ नि मिल्दैन हेर्नुहोस्। र अहिले यहाँले भन्नुभयो अघि पूर्व प्राइम मिनिस्टरहरूको यो बेलामा चाहिँ नि सेक्युरिटीको सङ्ख्या चाहिँ नि घटाइएको छ भनेर होइन। निश्चय पनि हिजोको भन्दा अहिलेका नेताहरूलाई थ्रेट छ, त्यसमा कुनै दुई मतै छैन। यो बेलामा चाहिँ नि उहाँहरूको सुरक्षा संवेदनशीलतालाई प्रशस्त चाहिँ नि अध्ययन गरेर होइन, त्यसको थ्रेटको एसेसमेन्ट गरेर सेक्युरिटी दिनुपर्छ होइन, त्यसमा कुनै सम्झौता गर्न हुँदैन। तर यहाँ त के भयो भन्दाखेरि आवश्यकताभन्दा तपाईँले देख्नुभयो होला नि माओवादीको नेताज्यूमा 3 गुणा नै चाहिँ नि ज्यादा रहेछ, फ्यामिली मेम्बरमै 8-9 जना राखेको रहेछ।
ओहो ओहो ओहो
त्यसरी पाइँदैन होइन। जसलाई थ्रेट छ उसलाई चाहिँ नि राज्यले सम्बोधन गर्न पर्छ हेर्नुहोस् होइन। तर हामी कहाँ त चाहिँ नि तपाईँको शान शौकतको लागि देखाउनको लागि डेकोरेट भएर चाहिँ हिँड्नको लागि एउटा दृश्य चाहिँ नि हेर्नुहोस् त, मलाई यति मजा लाग्यो दसैँको बेलामा, म त खुसी भएँ त्यो सिन हेरेर। तपाईँको के अरे यो हाम्रो के अरे वैज्ञानिक हाम्रो के अरे महावीर पुन चाहिँ नि पोखरामा हेर्नुहोस् त कुनै चाहिँ नि सेक्युरिटी छैन, आफ्नो फ्यामिलीसँग के अरे सामान किन्न बजारमा जानुभएको छ होइन।
महावीर पुन, हो हो हो, शिक्षा मन्त्री अहिलेको
सार्वजनिक सवारी साधन दौडी दौडिकन सार्वजनिक सवारी साधनमा कति के हिजो यो राज्य स्रोतलाई दोहन गरेको नेताहरूको दृश्य देख्दा र चाहिँ नि हिजो चाहिँ नि पोखरामा उहाँको चाहिँ नि दृश्य देख्दा होइन, त्यसरी पनि त चाहिँ नि के अरे
सवारी साधन पाउनु भएको देशका मन्त्री हुँदा रहेछन्।
हो त हुन्।
हो हो
हामीले मैले अस्ति भर्खर केही दिन अगाडि हेरेको थिएँ, डेनमार्कको मन्त्री श्रम मन्त्री उहाँले आफ्नो कार्य के अरे समय कार्यालय समय चाहिँ नि व्यतीत गरेर घर जाँदा एउटा रेस्टुरेन्टमा स्यान्डविच लिएर रातिको लागि डिनरको लागि किन्नु भएर ट्रेन चाहिँ नि कुरिरहेको सिन पनि हामीले देखेको। म त डेनमार्कमा केही समय चाहिँ नि जाँदाखेरि प्राइम मिनिस्टर चाहिँ नि साइकलमा चाहिँ नि हिँडेको पनि मैले यही आँखाले देखेको। त हामी कहाँ हुनुभन्दा ज्यादा छ के तपाईँको गमलामा सजिएर बस्न रुचाउने, औपचारिकतामा बढी रमाउने त्यस्तो चाहिँ नि संस्कृति चाहिँ नि हामी कहाँ छ हेर्नुहोस्। त्यही संस्कृतिको कारणले एउटा त्यो पनि कारण हो कि उहाँहरू चाहिँ नि बढी चाहिँ नि उहाँहरूमाथि चाहिँ नि आक्रोश चाहिँ नि यो सिर्जना भएको कारण मलाई चाहिँ नि त्यो पनि लाग्छ हेर्नुहोस्।
ओके, तपाईँ त सुरक्षामा लामो समयदेखि काम गर्नुभएको, अहिले त एउटा आम नागरिक रूपमा बसिराख्नु भएको छ।
हजुर हजुर
अहिले हेर्नुहोस् त, जेनजीको आन्दोलनले गर्दा नेताहरू भागाभागको सिर्जना भयो, हेलिकप्टर चढेर भाग्नुपर्ने सिर्जना भयो, उहाँहरू हेलिकप्टर चढेर चाहिँ सेनाको ब्यारेकमा गएर लुकेर बस्नु पर्यो 8-10 दिन चाहिँ।
हो
त्यसपछि उहाँहरू बाहिर सार्वजनिक हुनुभयो। सार्वजनिक भइसकेपछि उहाँहरूले दिनुभएको अभिव्यक्ति अहिले पनि उत्तिकै छ, उत्तिकै रबाफ छ। तर यत्तिकैमा मैले हजुरलाई जोड्न चाहिहालेँ, 62-63को जनआन्दोलनपछि पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाली जनतालाई सम्बोधन गर्दै राजा जनताको नासो जनताले नै जिम्मा लगाएर दिए भनेर छोडेर उहाँले जानुभयो।
सरी हो
नागार्जुन नारायणहिटीबाट नागार्जुन बस्न जानुभयो, आफैले गाडी चलाएर जानुभयो।
हो
त्यस दिनदेखि, नागार्जुन गएको दिनदेखि उहाँले कुनै पनि नेतालाई, कुनै पनि व्यक्तिलाई, कुनै पनि नागरिकलाई तुच्छ बोलेको, देशलाई भड्खालोमा लग्ने अभिव्यक्ति लाने अभिव्यक्ति अहिलेसम्म पनि दिनुभएको छैन। यी दुईटा जुन घटना कसरी हेर्नुहुन्छ तपाईँ?
राम्रो प्रश्न सोध्नु हो। अहिले पनि आजको मितिसम्म पनि सोसियल साइट भिजिट गर्ने हो भने पीडितका अभिभावकहरू विभिन्न मञ्चमा रोएर हिँडिरहेका छन् आफ्ना दिवंगत बालबालिकाको सम्झनामा उहाँहरूले न्याय पाओस् भनेर विभिन्न मञ्चहरू गुहारेर होइन रोइराख्नु भएको छ। उहाँहरूको रोदन हेर्नुहोस् कति कारुणिक छ होइन, कति मानवीय छ हेर्नुहोस् त। ठिक यही बेला अहिलेका शीर्ष नेताहरूले नाति नातिनी भन्ने उमेरका होइन त्यो विद्यार्थी भाइहरूको जुन शहादत चाहिँ नि उहाँहरूले प्राप्त गर्नुभयो, एक महिना भएको छैन बानेश्वरमा रगतको खोलो चाहिँ नि सुक्नै पाएको छैन। यही बेला मञ्चमा रोदन गरिरहेको अभिभावकहरूलाई उपेक्षा गर्दै उहाँहरूले हिजो शासनको सत्तामा रहँदाखेरि देखाएको दम्भ उन्माद आजको मितिसम्म पनि कायम छ। हेर्नुहोस् त, यो उहाँको आत्मा, ती विद्यार्थी भाइ बहिनीहरूको चाहिँ नि आत्माले उहाँहरूलाई कहिले पनि शान्ति दिँदैन।
हो,
ऐया पनि भनेको मैले सुनेको छैन। हेर्नुहोस्, कुनै पनि पोलिटिकल पार्टीका चाहिँ नि नेताहरूले, अझ तपाईँले भन्नुभयो नि अघि, त्यो अहिले पनि उस्तै छ। जुन बेला शासन सत्तामा उहाँहरूको चाहिँ नि दम्ब थियो, घमण्ड थियो, अहिले पनि त्यही छ।
प्रभाव चाहिँ हेर्नुहोस्,
हेर्नुहोस् त, हाहुको सरकार, त्यही जेनजीको आन्दोलनले उहाँहरू चाहिँ नि के अरे कोही चाहिँ नि हैसियत भएकाहरू चाहिँ नि उडेर भागे, हैसियत नभएकाहरू गुडेर भागे होइन।
हाहाहुको सरकारलाई हामी टेर्दैनौँ।
हामीले नै चाहिँ नि तपाईँको टेलिभिजनका स्क्रिनहरूमा उहाँहरू भागेको देखेको त 8-10 दिन त उहाँहरू बस्नुभयो, लुकेर बाहिर आउने अवस्था पनि थिएन। अहिले पनि त कहाँ छ र, होइन? अहिले पनि त अवस्था शान्त चाहिँ नि कहाँ छ र? यसो दृश्यहरू हेर्नुहोस्, यस्ता कारुणिक दृश्य चाहिँ नि सँग हामीले साक्षात्कार गरिरहेको बेला हिजोको शासन सत्ता जसको कारणले गर्दा यी व्यक्तिहरूले मृत्युवरण चाहिँ नि गर्न पुग्यो, उहाँहरूलाई ऐया पनि भएको छैन। हेर्नुहोस्, यो बडा चाहिँ नि दुर्भाग्यपूर्ण हो। यो ठुलो चाहिँ नि म त के भन्छु भने तपाईँको नागरिकहरूप्रति व्यक्त गर्नुपर्ने एउटा कुनै संवेदना पनि उहाँहरूमा बाँकी रहेको मैले देखिनँ। हेर्नुहोस्,
राजा र नेतामा के फरक रहेछ?
मैले त आकाश जमिनको फरक पाएँ। 247 वर्ष जुन संस्था सत्तामा रह्यो होइन, तपाईँको प्रत्यक्ष रूपले चाहिँ नि तपाईँको शासन सत्तामा चाहिँ नि उहाँहरूको चाहिँ नि सहभागिता रह्यो, त्यही सत्ताको एकजना व्यक्ति पूर्व राजा होइन, जनताको तपाईँको भावनाको कदर गर्दै होइन, आन्दोलन मार्फत व्यक्त भएका भावनाको कदर गर्दै अनप्रेसिडेन्टेड मुभ गर्नुभयो उहाँले 18 वर्ष अगाडि। हेर्नुहोस् होइन, त्यसलाई म भन्छु अनप्रेसिडेन्टेड मुभ हो होइन। त्यसमा उहाँले केही चाहिँ नि भन्नुहोस् न कुनै पनि कुचेष्टा गर्नु भएन कि शासन सत्तामा फेभिकोल जस्तै टाँसिरहनको लागि उहाँहरूले कुनै पनि दुष्प्रयास पनि गर्नु भएन, कुनै प्रयास पनि हो जानुभयो सर्लक्क। 18 वर्षसम्मको उहाँहरूको धैर्यता चाहिँ नि हेर्नुहोस् त, शासन सत्तामा जनताले चाहिँ नि नरुचाएसम्म हामी जाँदैनौँ भनेर बेला बेलामा ज्ञानेन्द्र शाहज्यूको पनि त अभिव्यक्ति चाहिँ नि आउँथ्यो नि। हेर्नुहोस्, उहाँहरूको चाहिँ नि सुरक्षाकर्मी पनि बिचमा चाहिँ नि हटाइया होइन। र यो के अरे समय अन्तरमा नेपालको सत्तामा चाहिँ नि बसेका then the prime मिनिस्टरहरूले चाहिँ नि उहाँहरूलाई राज संस्थालाई चाहिँ नि ललकारेको पनि होइन, च्यालेन्ज गरेको होइन, त्यो नागार्जुनबाट पनि जान पर्छ है भनेर।
बाध्य बनाउँछ।
हेर्नुहोस् त, सुरक्षाकर्मी कटौती भएको होइन, त्यही पनि खोइ उहाँले एक शब्द बोलेको तपाईँ हामीले सुने छैन।
हो,
हेर्नुहोस्,
उहाँ त जनसंवेदनशील देखिनु भयो, जबकि जेनजीहरूको मागप्रति हाम्रो पनि समवेदना छ अथवा घोर आपत्ति छ, देशमै युवाहरूलाई राख्नुपर्छ, म त पूर्व भएँ भनेर उहाँले आफैलाई स्वीकारोक्ति गर्नुभयो।
हो हो त हो, त्यो तहमा गएको व्यक्तिले सम्भवतः पहिलो व्यक्ति उहाँ होला जसले चाहिँ नि संवेदना व्यक्त गर्नुभयो।
हेर्नुहोस्,
मैले अघि यहाँलाई भने नि कसैलाई ऐया पनि भए जस्तो लागेन कि। हेर्नुहोस्, यो हदसम्मको चाहिँ नि होइन एउटा जिम्मेवारी विहीन चाहिँ नि भूमिकामा आफूलाई प्रस्तुत गर्नु पर्दा उहाँहरूलाई सेम पनि छैन अलिकति पनि। हेर्नुहोस्, लज्जाबोध त हुनु पर्यो नि, किनभने उहाँहरूकै कारणले चाहिँ यो अब म आजको मितिमा पनि के भन्छु भन्दाखेरि उहाँहरूको पनि यो व्यवस्था तपाईँ हामीलाई गणतन्त्र के अरे डेमोक्रेसी होइन रिपब्लिकसम्मको यात्रामा हामीलाई चाहिँ नि ल्याइ पुर्याउनमा यही ठुला दलका उहाँहरू नेताहरूकै चाहिँ नि भूमिका त हो नि हिजोका दिनमा। त्यसैको कारणले गर्दा जनताले उहाँहरूलाई सत्ताको लागि चाहिँ अनुमोदन गरिदिएको होइन होइन। सत्तामा त हेर्नुहोस् त 3.5 दशकसम्म जनताले त सहेरै चाहिँ नि के अरे उहाँहरूलाई चाहिँ नि त्यो ठाउँमा ल्याएर राखिदिएको चाहिँ होइन। तर उहाँहरूको के अरे संवेदनहीनता हेर्नुहोस् त, सर्भिस डेलिभरीमा जहिले पनि चुप, जहिले आफ्नै नेरफेर रहेका व्यक्ति र उहाँहरू बाहेक कसैले पनि मुलुकको चाहिँ नि लाभांशमा चाहिँ नि अधिकार जमाउन पाएन। सम्पूर्ण लाभ चाहिँ नि उहाँहरू मात्रै केन्द्रित रह्यो, लाभांशको एक बाछिटा पनि नेपाली जनताले चाहिँ नि पाएन। हेर्नुहोस्, यो अवस्थामा नेपाली जनता चाहिँ नि बसेको कारणले गर्दा यो विस्फोट चाहिँ नि भयो हो। यो अवस्थामा पनि अब पनि जिम्मेदार हुनु परेन। हेर्नुहोस् त, अहिले पनि त्यही पारा छ, देखिएन हो।
देखिएन नि त। उनीहरू त आफ्ना नेता कार्यकर्ताहरूलाई चाहिँ पालन पोषण, आफ्ना नेता कार्यकर्ताहरूलाई फेरि सडकमा उतार्ने काम त देखियो नि त। राजाले चाहे पनि त आफ्नो त्यो गर्न सक्नुहुन्थ्यो,
हेर्नुहोस् त, 25 गते त उहाँहरूले त मोटरसाइकल र्याली पो निकाल्न खोजिरहेको थियो, सरकारले दिएन।
खोजिराख्नु भएको थियो, तर सरकारले दिएन।
यो हदसम्मको चाहिँ नि गैर जिम्मेदार भूमिका गर्न हुन्छ, मुठभेडमा लिएर जाने तपाईँहरूकै कारणले गर्दा यो अवस्था चाहिँ नि आएको हो त। आजसम्म नेपालको इतिहासमा होइन, तपाईँको 7 सालको क्रान्तिदेखि आजसम्म 8-9 वटा जुन ठुला ठुला क्रान्ति भए, आन्दोलनहरू भए, यो हदसम्मको चाहिँ नि भौतिक र मानवीय क्षति चाहिँ नि भएको थियो एकै दिनमा।
यिनै पार्टीहरूले गरेका त।
उहाँहरूकै त हो त, उहाँहरूकै चाहिँ नि भूमिकाकै कारणले गर्दा यो चाहिँ नि अवस्था आएको हो, त्यसमा त कुनै दुई मतै छैन नि।
ओके, एउटा कुरा चाहिँ ऋषि धमलाको एउटा अन्तर्वार्तामा उहाँले एउटा कुरा गर्नुभएको थियो, ज्ञानेन्द्र शाहले चाहेको भए आफ्नै, अब उहाँलाई त एउटा आरोप पनि लाग्ने गरेको छ ज्ञानेन्द्र शाहलाई चाहिँ आफ्नै राज परिवार अथवा सबैलाई सिद्ध्याएको आरोप ज्ञानेन्द्र शाहलाई अहिले पनि लाग्ने गरेको छ, तर अहिलेका राजनैतिक दल अथवा कसैले पनि छानबिन नगरेको कारणले गर्दा लागेको मात्रै छ, पुष्टि हुन सकेको छैन।
हो हो
त्यही सिलसिलामा ऋषि धमलाले चाहिँ के भन्नुभएको थियो भने यदि ज्ञानेन्द्र शाहले चाहेको भए, त्यति बेला सत्तामै बस्न चाहेको भए उनले नेपाली जनताका छोराछोरीलाई सिद्ध्याइदिन सक्थे, मारिदिन सक्थे, तर ज्ञानेन्द्र शाहले त्यो गरेनन्। चुप लागेर सत्ता छोडेर आफै गाडी चलाएर जानुभयो।
हो, एकदम हो, सही कुरा हो, यो सही कुरा हो।
कति शालीन व्यक्ति भनेर ऋषि धमलाले भन्नुभएको छ।
किनभने उहाँहरूसँग चाहिँ नि उहाँहरू सँगै हुर्केको त्यो बेलाको भनौँ न शाही नेपाली सेना, त्यसपछि त नेपाली सेना भयो होइन।
ओ
उहाँहरूको त एउटा परिवारको अङ्ग बनिसकेको थियो नि त्यो सेना, त्यही पनि कुनै त्यसमा चाहिँ जनताकै चाहना अनुसार उहाँ चाहिँ हिँड्नुभयो। हेर्नुहोस् होइन, उहाँहरूले शक्ति प्रयोग गरेर होइन, शक्ति प्रयोग गरेर नेपालको सुरक्षाकर्मीहरूको चाहिँ नि दुरुपयोग पनि गर्न सक्नुहुन्थ्यो नि, तर हेर्नुहोस् त, क्याजुअलिटी भयो तर थोरै भयो होइन, क्याजुअलिटी भयो थोरै भयो। त्यो बेला पनि अलिकति उहाँ, म त त्यो बेलामा पाटनमा थिएँ, पाटनको जिल्ला प्रहरी प्रमुख थिएँ। त्यो बेलामा चाहिँ नि शाही आयोगको नाममा अलिकति ज्याजती भएकै हो, त्यसमा कुनै दुई मत चाहिँ नि छैन। शेरबहादुर देउपाजीलाई राति 12 बजे चाहिँ नि समातेर ल्याएको म पनि साक्षी छु होइन। त्यो उहाँ लगाए धेरैलाई होइन मुद्दा लगाइयो, पछि चाहिँ नि कोर्टले त्यो विषयलाई सम्बोधन गर्यो, खारेज गरिदियो, त्यो बेग्लै हो। तर उहाँको केही क्रियाकलापले गर्दाखेरि तत्काल चाहिँ नि एउटा आक्रोश चाहिँ नि पैदा भएको, त्यो पनि जनता सबैमा चाहिँ नि होइन, फेरि पोलिटिकल पार्टीमा मात्रै हो। अहिले त जनता सबैमा छ आक्रोश चाहिँ नि, अहिले त जनता सबैमा छ। त्यो बेला चाहिँ नि ज्ञानेन्द्र शाहजीमा चाहिँ नि पोलिटिकल पार्टीहरूले मात्रै आन्दोलन चाहिँ नि गरेका हुन् होइन। अब जेसुकै भए तापनि उहाँ जानुभयो के कसैले सोचेको पनि थिएन, एकदम विनयशील मुद्रामा होइन, भद्र चाहिँ नि व्यवहार प्रदर्शन गर्दै होइन, सबैसँग हात जोडेर तपाईँको नासो मैले आजको मितिमा तपाईँलाई नै चाहिँ नि सुम्पिएर गएँ। यो अनप्रेसिडेन्टेड हो कि हेर्नुहोस्, यो विदेशका चाहिँ नि तपाईँको यो अरब स्प्रिङ जब सुरु भयो नि, 12 वर्ष अगाडि जब सुरु भयो ट्युनिसियाबाट, त्योभन्दा अगाडि पनि ती शासकहरूले त जनतालाई दमन गरेकै हो नि होइन। तर एउटा चाहिँ नि ट्युनिसियाबाट सुरु भएको चाहिँ नि आन्दोलनले ठुलो चाहिँ नि रूप लियो, हेर्नुहोस्, फैलियो। सबै देशहरूले चाहिँ नि त्यो आन्दोलनलाई उ गरेपछि तिनवटा देशको तानाशाहहरू एकै दिन चाहिँ नि भागे नि, विभिन्न मितिमा भागे हेर्नुहोस् होइन।
भागेको
तर त्यो अवस्था चाहिँ नि जनताले भोग्नु परेन, यहाँ राजाले सर्लक्कै छोडेर चाहिँ हिँडिदिनु भयो। तपाईँले भने जस्तो आजको मितिसम्म पनि हेर्नुहोस्, कहिले तुच्छ शब्द त्यो परिवारको कुनै सदस्यबाट पनि सुनिँदैन। हेर्नुहोस्, तपाईँलाई म भनौँ, मैले उहाँहरूको विभिन्न चाहिँ मुभमेन्टहरू हेरेको छु, विभिन्न मुभमेन्टमा मैले त्यो बेला ड्युटी गरेको छु। उहाँहरूको चाहिँ नि सादगीपूर्ण जीवन हेर्नुहोस् त, साँच्चीकै हो क्या, सादगीपूर्ण नै हो। अब अहिले आउँछ के लुइस भेटन भन्छ, के भन्छन् के भन्छन्, औकात, हामी नेपाली जनताको चाहिँ नि औकात भित्रका ती चाहिँ नि मेटेरियलहरू चाहिँ नि हो र?
होइन,
होइन नि, हुँदै होइन नि त्यो। तर खुलेआम चाहिँ नि लाएर हिँड्नुहुन्छ, उहाँलाई लज्जा नै छैन के उहाँहरूलाई। हेर्नुहोस्, लज्जा लाजै छैन, जिम्मेवारी बोध छैन।
लज्जा नै छैन।
यो जनता सोझो भएर हो कि। एकचोटि प्रचण्डजीले भनेको मलाई याद छ, उहाँले कहिलेकाहीँ साँचो पनि बोल्नुहुन्छ कि। उहाँले के भन्नुहुन्छ भने हामीलाई के दोष दिनुहुन्छ, जनता नै ठिक छैन, जनताले नै हामीलाई चाहिँ नि जिताएपछि अनि चाहिँ नि हामीलाई दोष लाएर हुन्छ। कहिलेकाहीँ उहाँले सही पनि बोल्नुहुन्छ कि, साँच्चै हो। हेर्नुहोस्, जनतै हो ठुलो कुरो। अहिले अब हेर्नुहोस् त, अहिले चाहिँ नि भनौँ न 3टा 4वटा 5वटा पार्टीको मिलिजुली सरकार थियो, त्यो बाहेक अन्य दल चाहिँ नि बाहिर बसेका थिए नि होइन।
सरकार
आजको मितिसम्म पनि कुनै दलहरूले होइन, हाम्रो पोलिटिकल पार्टीहरूले चाहिँ नि जनता केन्द्रित चाहिँ नि शासन गरेनन् है, भ्रष्टाचारलाई नै प्रश्रय दिए, त्यसले गर्दा जनआक्रोश चाहिँ नि बढिरहेछ भनेर कहिले आन्दोलन चाहिँ नि गरे? मिलीभगत त उहाँहरूकै हो नि सबैको।
मिली भगत मिली
अहिले टाइम यस्तो आयो, जेनजी चाहिँ नि माध्यम चाहिँ नि बन्यो, हेर्नुहोस् होइन।
ओके ओके। अघि महत्त्वपूर्ण एउटा संवादमा यो क्यामेरामा भन्दा बाहिरै हाम्रो केही संवाद भएको थियो, मेरो दिमागमा ठ्याक्क त्यो आइ नै हाल्यो।
हजुर,
तपाईँले सायद सम्भवतः नेपाली जनताको सेवा गर्ने बेलामा चाहिँ राजाकै पालामा आफ्नो नेपाल सरकारको जागिर खानुभएको थियो होला।
हो हो
गणतन्त्रमा आइसकेपछि तपाईँको सेवा अन्त्य भयो होला सायद सम्भवतः, कि के हो?
हो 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 गणतन्त्र।
त्यो बिचमा तपाईँको अनुभव पनि हामीलाई अलिकति सुन्नै मन लागिहाल्यो।
हजुर हजुर
राजतन्त्र भएको बेलामा भ्रष्टाचार कतिको भइरहेको थियो र नेताहरूलाई भेट्नका निमित्त तपाईँहरू कतिको जाने गर्नुहुन्थ्यो? अहिले खुल्लेआम भन्ने गरिएको छ, नेताहरूलाई घुस अथवा पैसा नदिने हो भने हाम्रो बढुवा नै हुँदैन थियो, बढुवा नै भएन, यदि म केही बन्नु पऱ्यो भने 7-8 करोड मागियो भनेर चाहिँ बाहिर भन्ने गरिएको थियो।
हो।
तपाईँको अनुभवले चाहिँ के भन्यो?
हेर्नुहोस्, म यो तहसम्म पुगेँ होइन। यो तहसम्म पुग्दाखेरि कुनै पनि डिएसपी हुँदादेखि एसएसपी हुँदासम्म कसैले पनि के अरे रकम दिएपछि मात्र बढुवा हुन्छ भनेर प्रस्ताव आएन।
आएन एसएसपी हुन्जेलसम्म।
हेर्नुहोस्, एसएसपी हुन्जेलसम्म। डिआइजी हुँदाखेरि तपाईँको त्यस बेलाको then गृह मन्त्रालयको नेतृत्वमा भएका व्यक्तिको आफन्तले फोन गर्नुभएको थियो। हेडक्वार्टरकै अगाडि छ नि तपाईँको, पहिला पहिला त्यो के अरे ऊ थियो, रेस्टुरेन्ट थियो त्यहाँ आइजी साहबको क्वार्टरको ठ्याक्क अगाडि। अहिले चाहिँ नि गाडीहरूको सोरुम छ, माइक ब्रेकफास्ट थियो क्यारे, माइक ब्रेकफास्ट, रातो रङको घर थियो नि पुरानो, त्यहाँ चाहिँ नि बोलाएर अब के अरे तपाईँहरूभन्दा जुनियरहरू पनि एकदम लाइनमा लागेका छन्, त्यसले गर्दा कलाई गर्ने कलाई नगर्ने हामी चाहिँ नि असमञ्जसमा छौँ, त्यसले गर्दा हाम्रो पार्टीलाई सहयोग गर्नु पर्यो भनेर एकदम बोलेकै हो यो कुरा।
माइक ब्रेकफास्ट। तपाईँलाई भन्नुभयो
हाम्रो ब्याचमेटहरू धेरैलाई यो कुरो थाहा छ, तर मैले त्यतातिर ध्यानै दिइनँ है, किनभने हामीलाई चाहिँ नि के अरे आइजी हुने लाइनमा पनि हामी थिएनौँ त्यो बेला, किनभने बढुवामा अलिकति केही साथीहरू ढिला भएको कारणले गर्दा होइन, त्यतातिर त्यही भएर हामीले ध्यान चाहिँ नि दिएनौँ। तर त्यो बेलाको प्रहरी महानिरीक्षकज्यूले अडान चाहिँ नि लिनुभयो। राम्रा प्रहरी महानिरीक्षकज्यूहरू पनि नेपाल प्रहरीमा सङ्गठन चाहिँ नि हाँकेको देखियो, हेर्नुहोस् है, किनभने गृह मन्त्रालय अथवा त्योभन्दा पनि माथिल्लो तहसँग चाहिँ नि आफ्नो कुरा अडान चाहिँ नि राख्ने स्वभावका पनि हुनुहुन्थ्यो, हेर्नुहोस् होइन त्यो बेलामा। त्यसले गर्दा चाहिँ नि धेरै हदसम्म अहिलेको भन्दा निष्पक्ष बढुवा चाहिँ नि हुन्थ्यो एकदम, त्यसमा कुनै दुई मतै छैन।
त्यति बेला थियो
अहिले त कुरै नगर्नुहोस्, अहिले तपाईँले अब यो जेनजीको आन्दोलन हुनुभन्दा अगाडि धेरै बढुवाहरू भए, धेरै सडुवाहरू भए।
अगाडि क्या ओ
एकपटक एउटा पदमा बढुवा र एसएसपीबाट डिआइजी भइसकेकाहरूको पदस्थापन होइन, एउटा उच्च तहमा बढुवा र डिआइजी साहबहरूको पदस्थापन भएको थिएन। किन ढिलो भयो, किन कहिले हुन्छ भनेर सोद्धा एकजना नेताजीको भनाइ उद्धृत गर्दै एउटा प्रिन्ट नेसनल लेभलको प्रिन्ट मिडियाले लेखेको थियो कि यो हाम्रो राजनीतिक सहमति भइसकेका छैन, राजनीतिक सहमति भइसकेका छैन, पहिलो कुरा त्यो छ। दोस्रो कुरा चाहिँ नि अहिले चाहिँ नि क्षेत्रीय गोष्ठीहरूमा सबैजना जानुभएको छ, उहाँहरू नआउँदासम्म हुँदैन। ल हेर्नुहोस्, तपाईँको नितान्त चाहिँ नि आफ्नो करियर डेभलपमेन्टको कुरा हैन, यसले सम्बोधन गर्नुपर्ने कुरा नेताहरूको चाहिँ नि के अरे दलीय सहमतिबाट हुने अवस्था चाहिँ नि हिजोसम्म थियो होला। यो जेनजीको आन्दोलनको बेला हिजोसम्म थियो। अहिले पनि एक दुईवटा बढुवा त चाहिँ नि भएको छ, तर कतैबाट पनि नराम्रो चाहिँ नि भन्ने कुरो आएको छैन हैन, राम्रै भएरै होला हैन।
आएको छैन।
त्यो बेलासम्म थियो। हेर्नुहोस्, तपाईँ नेपाल प्रहरीको सकल दर्जाको भविष्यसँग चाहिँ नि खेलवाड गर्नुहुन्छ, कानुन होइन, नियमावलीबाट तपाईँको संस्था शासित छ, कानुनबाट हुनुपर्ने होइन। दलीय सहमतिबाट जब तपाईँको चाहिँ नि बढुवा सुनिश्चित हुन्छ भने अनि तपाईँको सङ्गठनबाट पलायन नभएर के हुन्छ?
तपाईँको अनुभवले भ्रष्टाचार चाहिँ कति सालभन्दा पछि अथवा कति सालभन्दा अगाडि गणतन्त्र आइसकेपछि चाहिँ भ्रष्टाचार एकदमै मौलाएको हो कि अथवा राजतन्त्रकै पालामा चाहिँ भ्रष्टाचार मौलाएको थियो?
एउटा म तपाईँलाई अलिकति ब्याक हुन चाहेँ।
ओ
भ्रष्टाचार भन्ने कुरो नेपालमा 7 सालको क्रान्ति पनि बाट पनि क्रान्तिपछि बनेको सरकारमा पनि भएको रहेछ कि। मैले 1.5 महिना 2 महिना अगाडि एउटा मिडियामा चाहिँ नि त्यो बेलाको त्यो समाचार मैले पढेको थिएँ, सायद त्यो पेपर मसँग अहिले पनि होला। 2007 सालको क्रान्तिपछि बनेको सरकारमा भ्रष्टाचार भयो, सरकारले भ्रष्टाचार रोक्न सकेन भनेर गणेशमान सिंह, भद्रकाली मिश्र लगायत वरिष्ठ होइन त्यो बेलाका सिनियर नेताहरूले राजीनामा पनि दिनुभएको रहेछ। त्यसपछि बनेको सरकार होइन 17 साल अगाडिको सरकारको पालामा पनि भ्रष्टाचार रहेछ। अब त्यो बेलाको भ्रष्टाचारको मूल्य के अरे रकम अङ्क भनेको एकदमै सानो हुने, तर अहिले चाहिँ तपाईँको पञ्चायतकालको लास्टबाट हामीले मैले सेवा होइन प्रहरी सेवा चाहिँ नि प्रवेश गरेँ, त्यो बेला त्यति ठुलो भ्रष्टाचार चाहिँ नि ठुला अङ्कमा, ठुलो अङ्कमा भ्रष्टाचार भएको चाहिँ नि मैले आफ्नो जागिरको दौरानमा पाएन।
सानो हुने थिए।
अब त्यो बेलामा के हुन्थ्यो भने भूमिगत गिरोह भनेर होइन के भन्छ नि डिप स्टेट होइन, भूमिगत गिरोह त्यो बेलामा पनि थियो। तिनीहरूले एउटा कुरा के हुन्थ्यो भने यो मूर्ति
तर यस्तो मौलाएको चाहिँ थिएन।
सुर्तीको कारोबार चाहिँ विदेशमा लगेर मूर्तिहरू बेच्ने, बाहिरबाट आउँदा ड्रग्स ल्याउने भन्ने कुराहरू सुनिन्थ्यो। त्यो बेलामा सिनियर हामीभन्दा धेरै सिनियर, हामी त भर्खर सेवा चाहिँ प्रवेश भएको थियौँ, उहाँहरूबाट सुनिन्थ्यो। तर यो स्केलको देशैलाई डुबाउने खालको मेगा प्रोजेक्टहरूमा, जस्तो अहिले हेर्नुहोस् भैरवाको एयरपोर्ट हेर्नुहोस्, पोखराको को हेर्नुहोस् त, आधा जति त भ्रष्टाचारै भएर रहेछ अर्बौँसम्म।
पोखराको एयरपोर्टकै कुरा गरौँ, सुनकाण्डदेखि लिएर।
त्यो बेलाको पर्यटन मन्त्रीहरूले अहिले पनि बोलेर चाहिँ हिँडिराख्नु भएको त हामी नै सुनिरहेछौँ। अहिले चाहिँ के छ भने ठुला ठुला अङ्कमा भ्रष्टाचार गर्न खुला, हिजो चाहिँ नि कभर्ड हुन्थ्यो, कभर्डमा हुन्थ्यो, अहिले चाहिँ नि ओपन छ एकदमै। किनभने सबैलाई उहाँहरूले हिजो के गर्नुभयो, संरक्षण गरेर राख्नुभयो। अहिले पनि मैले के भनिदिएको थिएँ भने हेर्नुहोस्, अस्ति यो अहिलेको सरकारले प्राथमिकता जेनजीले जुन चाहिँ नि भ्रष्टाचारको काण्डहरूमा संलग्न भएकाहरूलाई चाहिँ नि के अरे अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने माग छ नि उनीहरूको, 3-4वटा माग मध्ये महत्त्वपूर्ण माग चाहिँ नि यो पनि हो नि। अनि केही व्यक्तिहरूको आयो कि 46 सालदेखिको सम्पत्तिको छानबिन उनीहरूले गरेका काण्ड चाहिँ नि हेर्नु पर्यो भने मैले त्यही बेला भनेको थिएँ 3 हप्ता अगाडि, त्यति टाढा तपाईँ किन जानुहुन्छ, यो सम्भव छ, सम्भव छ। अहिले यो सरकारको अवधि जुन छ त्यो सम्भव छ। अहिले तपाईँले जेनजीको पुस्ता जब उनीहरूले आँखा खोल्यो त्यो बेलादेखि देखेको भ्रष्टाचार र भोगेको भ्रष्टाचारको मात्र छानबिन तपाईँ गर्नुहोस् न, यही 20-22 वटा छ क्यारे होइन, हिजो मिडियामा पनि आएको थियो, मैले त्यही भने यही गर्नुहोस् न, ठुलो गुण लगाउनुहुन्छ होइन। तर त्यो छैन। हिजोको दिनमा, हिजोकै दिनका त हुन् नि यी सबै पोकाहरू जुन पाइपलाइनमा अनुसन्धान बन्द गरेर राखिएका छन् नि, तपाईँको त्यही बेलाको हो।
ओके, अहिलेको सरकारले केपी शर्मा ओली अथवा जुन व्यक्तिहरूलाई हत्या गरेर आरोप लागिरहेको छ रमेश लेखक र केपी शर्मा ओलीमाथि, उनीहरूलाई समातेर कारवाही गर्न सक्ला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर हजुर, हेर्नुहोस्, एउटा कुरा त के छ भन्दा कारवाही गर्न नसक्ने भन्ने कुरा हुँदैन होइन। हिजोका दिनमा उहाँहरूको विरुद्धमा जाहेरी आयो, एकातिर जाहेरी आयो, अर्कोतिर चाहिँ नि राज्य दमनमा कसको के भूमिका थियो भन्ने छानबिनको लागि, फ्याक्ट सङ्कलनको लागि होइन, छानबिन गर्नको लागि एउटा चाहिँ न्यायिक जाँचबुझ आयोग गठन भएको छ हो। अब यस्तै प्रकृतिको मुद्दाको अनुसन्धानको लागि हो होइन, छानबिनको लागि न्यायिक आयोग गठन भएको छ, आयोगले काम पनि सुरु गरिसक्यो। एकातिर चाहिँ नि घटेको फौजदारी प्रकृतिको अपराधहरूको अनुसन्धानमा प्रहरीले डे वानदेखि नै हात हालिसकेका थियो होइन। बिचमा चाहिँ नि गृह मन्त्रालयको परिपत्र आएपछि केही समय प्रहरी अन्यलमा भयो होइन। अहिले गाँठो चाहिँ नि फुकेको छ जस्तो लाग्छ मलाई होइन। अनुसन्धान चाहिँ नि गर्नलाई प्रहरीलाई अहिले स्वतन्त्रता दिएको छ। जहाँसम्म तपाईँले then the prime minister र गृहमन्त्रीको कुरा गर्नुभयो, यसमा चाहिँ नि पहिलो कुरा त जाहेरीमा चाहिँ नि मैले बुझेसम्म राज्य विरुद्धको अपराध र मानवता विरुद्धको अपराधमा आएको छ जाहेरी होइन। अब हिजोको त्यो मुद्दामा जाहेरीको पेट बोलीमा के अरे उल्लेख भएको मुद्दा चाहिँ नि आकर्षित हुन्छ कि हुन्न होइन, त्यो पनि एउटा चाहिँ नि विषय भयो होइन। अनि यसमा के हुन्छ भन्दाखेरि महान्यायाधीश के अरे पुलिसको प्रहरीको इमिडिएट कानुनी सल्लाहकार भनेको सरकारी वकिल हुन्छ होइन। सरकारी वकिलले चाहिँ नि यो मुद्दामा जुन अहिले के अरे मुद्दाको शीर्षक चाहिँ नि आएको छ नि दुईटा होइन, यो तपाईँको के अरे राज्य विरुद्धको र मानव अपराधको आएको छ नि होइन, मानव विरुद्धको अपराधको आएको छ होइन।
अपराधको
यो शीर्षकको मुद्दा होइन घटनासँग चाहिँ नि मेल खान्छ कि खान्न, वा चाहिँ नि अर्कै शीर्षकको मुद्दा चाहिँ नि आकर्षित हुने हो कि भनेर मलाई लाग्छ। सरकारी वकिल आफैमा अन्यलमा हुनुभयो भने महान्यायाधिवक्ता हुनुहुन्छ, सरकारको कानुनी सल्लाहकार, उहाँहरू र पीडित पक्ष जसले जाहेरी दिनुभएको छ उहाँहरूलाई राखेर सम्भवतः छलफल पनि हुन्छ जस्तो मलाई लाग्छ होइन। अब राज्यले चाहिँ नि मुद्दा दर्ता गरेर कारवाही नगर्ने हो भने गर्छ कसले, बाहिरबाट त हुने कुरो होइन होइन। अब त्यसले गर्दा अब राज्यले कसरी यो मुद्दालाई चाहिँ नि सम्बोधन गर्छ हेर्न चाहिँ नि बाँकी नै छ। अब न्याय के अरे कानुन आयोगले फिर्ता पठाएको भर्खर 2-3 दिन भएको छ क्यारे होइन। अब आजबाट सम्भवतः छलफल चाहिँ नि भइरह होला। जेसुकै भए तापनि तपाईँको घटनामा संलग्न भएका व्यक्तिहरूले चाहिँ नि उन्मुक्ति चाहिँ नि पाउन हुन्न।
पाउन हुँदैन।
हेर्नुहोस्,
ओके, जाँदा जाँदै एक दुईटा प्रश्न गर्न चाहन्छु। जस्तै कुनै समय अगाडि गणतन्त्र ल्याउने बेलामा 62-63 को बेलामा चाहिँ यो राजा एकदमै भ्रष्टाचारी, उनीहरूको पैसा विदेशमा लुकाइएको छ, त्यो पैसा मात्रै नेपालमा ल्याउने हो भने नेपाल विकास हुन्छ भनेर नेपाली जनताको दिमागमा भरिएको थियो र नेपाली जनतालाई त्यसरी चाहिँ भन्ने गरिन्थ्यो। तर त्यसपछि सत्तामा आए नेकपा माओवादी, नेकपा एमाले, नेपाली काङ्ग्रेस अथवा विभिन्न दलहरू सत्तामा आए, विदेशमा रहेको राजाको पैसा कसैले ल्याएर पनि नेपालमा ल्याउन सकेन। उल्टै यिनीहरूले भ्रष्टाचार गरेर विदेशमा राखियो भनेर चाहिँ पैसा नेताहरूले कमाएको पैसा विदेशमा राख्न थालियो भनेर चाहिँ भन्न थालियो।
हो,
यो बीचमा चाहिँ अहिले फेरि राजा आओ देश बचाऊ भनिरहेका छन्, फेरि नेताहरूको पनि उठ्ने त्यत्तिकै छलखेल चलिरहेको छ। राजा र नेताहरू मिल्न सक्ने अथवा पूर्व राजा फर्किन सक्ने आकलन चाहिँ के गर्नु भएको छ तपाईँले?
नेता र राजा त मलाई लाग्छ पहिलो कुरो त मिल्नै हुन्न, अब मिल्नै हुन्न होइन। किनभने नेताहरूकै चाहिँ नि विकल्प जनताले खोजेका हुन् कि। तपाईँलाई म भनौँ, आजभन्दा 2 वर्ष अगाडि मन्दिरमा के एयरपोर्टमा, मन्दिरमा, होटलमा देखिने, त्यो पनि 15-20 जनाको सङ्ख्यामा देखिने राजावादी राजतन्त्रको समर्थकहरू 2 वर्ष अगाडि 15-20 जना एयरपोर्टमा स्वागतको लागि, मन्दिरमा दर्शन गर्न जाँदा उहाँहरूलाई भेटघाट गर्न र होटलमा होइन भेट्न जाने 15, 20, 25, 30 जनाको सङ्ख्यामा 2 वर्ष अगाडि उपस्थित हुन्थ्यो।
ओहो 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 ओहो
अहिले हेर्नुहोस् त, विकल्पमै राज संस्था चाहिँ नि खोजिसकियो। यो किन त हेर्नुहोस्, यो जनतामा मैले अघि भने तपाईँलाई जनताको दबाएर राखिएको के कचल्टिएका चाहिँ नि समस्याहरू जुन थियो नि त्यसको विस्फोटन हो के यो।
खोजिसके। ओहो
हेर्नुहोस्, किनभने पटक पटक धेरै पटक 3.5 दशकदेखि उहाँहरूलाई चाहिँ नि जनताले त परीक्षण के अरे उहाँहरूलाई हेरिरहेको छ। यही चाहिँ नि अनुहारलाई नै मै भन्नुहोस् न, मै सिनियर इन्सपेक्टर हुँदा जुन व्यक्तिलाई मुलुकको चाहिँ सत्तामा देखेको थिएँ त्यही व्यक्ति अब अहिले निवृत्तमा भएको यति वर्ष भइसक्यो, त्यही व्यक्ति चाहिँ नि हिजोका दिनमा छैठौँचोटि फेरि प्राइम मिनिस्टर हुने दौडमा हुनुहुन्थ्यो। ल हेर्नुहोस्, अति भएको होइन। त्यही अनुहार पटक पटक जेनजी समूहले पनि हिजो आमाको काखमा चाहिँ नि खेल्दाखेरि जसको हातमा नेतृत्व थियो उनीहरू वयस्क भइसके, उहाँहरू नै अहिले पनि नेपालको चाहिँ नि तपाईँको यो राजनीतिमा चाहिँ नि सत्तामा उहाँहरूकै चाहिँ नि अनुहार छ।
राज्य सत्तामा छ उनीहरू,
अनि दिक्क लाग्दैन? ठिक छ, सिङ्गापुरमा अस्ति के अरे मलेसियामा होइन 90+ भएको नेतालाई पहिले नै चाहिँ नि प्राइम मिनिस्टर भएर चाहिँ नि बसिसकेको 90+ भएको नेतालाई फेरि प्राइम मिनिस्टरमा ल्याएको होइन। उमेर त ठुलो कुरो चाहिँ होइन रहेछ नि त, तर सर्भिस डेलिभरी हो नि त होइन। शासन मुखैमा उहाँहरूको के झुन्ड्या छ हेर्नु त, सुशासन भ्रष्टाचार मुक्त दिन्न, तर त्यही नै भइरहेछ चारैतिर।
गर्न दिन्न,
हेर्नुहोस् त, उही के भन्छ नि के अरे अगाडि दियो बलिरहेको छ होइन, दियोको चाहिँ नि तल आलोक चाहिँ नि के अरे अँध्यारो हुन्छ नि होइन, दियोको मुनि त अँध्यारो हुन्छ नि, हेर्नुहोस् बलिरहेछ दियो तर दियोको मुनि अँध्यारो हुन्छ।
हो, जनतालाई भ्रम चाहिँ पारिरहे,
त्यही अवस्था जनतालाई हो भ्रम त हामी गरिरहेका छौँ। त्यो हेर्नुहोस्, त्यो जनता चाहिँ नि हिजोका जस्ता जनता होइनन् कि डिजिटल वैश्विक गतिविधिहरू सेकेन्ड सेकेन्डको चाहिँ नि नियालिरहेका छन्। यहाँको नेताजीहरूले एउटा, म फेरि पनि भन्छु, उहाँहरूले एउटा कुरा हेक्का राख्न पर्थ्यो कि नजिकका देशहरूमा ठुलो आन्दोलन भइसक्यो, शासकहरू सुरक्षा, सयौँ सुरक्षाकर्मीले घेरिएका शासकहरू चाहिँ नि के अरे भाग्नुपर्ने अवस्था आइसक्यो।
भाग्न पर्ने बाध्यता
त्यही ठ्याक्कै जुन त्यो देशको समस्या हो त्यही देशका त्यही समस्या ठ्याक्कै यहाँ पनि त हो नि होइन। हामी माथि चाहिँ नि उहाँहरू के भयो भने एउटा रिङले उहाँहरूलाई चाहिँ नि के अरे घेरेर राख्यो। त्यो रिङले चाहिँ नि कहिले पनि बाहिरको वास्तविकता, जनताहरूको चाहिँ नि ग्रिभेन्सेसहरू यो है, यो लेभलको चाहिँ नि आक्रोश है हजुर भनेर उहाँहरूको कानमा हाल्ने काम गरे।
देखेन, समस्या पुर्याइएन,
सब ठिक छ हजुर।
जे छ जे हस् हजुर
इम्पेरियस क्लथ एउटा कहानी छ नि, हस् हजुर एकदम ठिक छ हजुर। ल हेर्नुहोस् त, त्यही घेरा अहिले पनि त्यो घेराले उहाँहरूलाई छोड्न सकिया छैन।
सकेन। ओके ओके, अहिले हामी विषम परिस्थितिमा छौँ।
हेर्नुहोस्
अलि हाम्रो देश एउटा किसिमको द्वन्द्व अथवा विभिन्न चुनौतीले घेरिएको अवस्थामा छ।
हजुर।
आन्तरिक राजनीति र बाह्य शक्तिले पनि हाम्रो देशलाई घेरेको अवस्था छ। यो देशलाई निकास दिन सक्ने उपयुक्त पात्र को देख्नुहुन्छ?
अब हामीले विश्वास गर्ने भनेको त नयाँ हो। अब नयाँ पनि अब जेनजी भाइ बहिनीहरू आउनु भएको छ, प्रत्येक दिनको टेलिभिजनमा चाहिँ नि हेर्नुहोस् नयाँ नयाँ जेनजी अभियन्ताको रूपमा चाहिँ नि देखिनुहुन्छ, नयाँ नयाँ। मैले त हिजो देखेको जेनजी भाइ बहिनीहरूलाई आज फेरि अर्को देख्छु। आज एकजनाले कसले विराटनगरको हुनुहुन्छ नि, एकदमै वाकपटु सानो हुनुहुन्छ नि, के दाहाल, उहाँहरूले ठ्याक्क मैले त्यही शब्द चाहिँ नि विभिन्न समयमा बोल्दै आएको छु कि मैले।
ओहो, दाहाल हो,
हेर्नुहोस् तपाईँ, यो अकल्पनीय हो, यहाँहरू माध्यम हुनुभयो होइन यो चाहिँ नि सत्तालाई चाहिँ नि हटाउनमा। तर त्यसपछिका दिनहरू जुन चुनौतीपूर्ण छन् नि, अब त्यो चुनौतीपूर्ण दिनहरूलाई सम्बोधन गर्नको लागि तपाईँहरूमा जुन चाहिँ नि मतैक्यता हुनुपर्छ नि जेनजी भाइ बहिनीहरूमा, तपाईँहरूको साथीभाइमा, त्यो देखिनँ। सबै चाहिँ नि डिभाइड। अब हुँदा हुँदा हिजो चाहिँ नि मैले शीतल निवासको त्यो दृश्य हेरेको, मन्त्रीमा चाहिँ नि हामीले सिफारिस गर्न पाएनौँ भनेर मन्त्रीमा चाहिँ नि लुछाचुडीको जस्तो देखियो।
लुछाचुँडीको,
के फरक हिजो र आजमा?
ओहो,
त्यही चाहिँ नि त्यो दाहाल भाइले, जेनजीको भाइले, अब हामी एक हुनुपर्छ, नभए हामी एक भएनौँ भने अन्यले चाहिँ नि खेल्ने मौका पाउँछ नै भनेर एउटा राम्रो चाहिँ नि सन्देश उहाँले दिनुभएको छ होइन। अब के हुन्छ त्यो हेर्न चाहिँ नि बाँकी छ। अब यो नयाँ अब युवाहरू नै अहिले परिवर्तनको सम्भाग भएर चाहिँ नि आउनु भएको छ होइन। अब हिजोका दिनमा पनि नयाँ नयाँ पात्रहरू त आउनुभयो नि, हामीले सुरुका दिनमा त आश चाहिँ नि गरेकै हो होइन। तर अब राजनीतिमा आएपछि विभिन्न चाहिँ नि आरोपहरू पनि होइन उहाँहरूमाथि लागे। खैर कोही चाहिँ नि अनुसन्धानको चरणमा हुनुहुन्छ, कोही चाहिँ नि नयाँहरू जुन 3-4 वर्ष 5 वर्ष अगाडि विकल्प भएर आएका थिए उहाँहरू कहाँ छन् कहाँ छन्, होइन, उहाँहरू हराएका जस्ता छन् अहिले होइन। त्यसले गर्दा अब अहिले यही नयाँ समूह चाहिँ नि मैले देखेको छु। सबैभन्दा पहिलो कुरो त तपाईँको निर्वाचनलाई शान्तिपूर्ण रूपले अवतरण गराउनु नै प्रमुख चाहिँ नि दायित्व छ। हेर्नुहोस् सबैको
तपाईँले यो भनिराख्दाखेरि चाहिँ देश सङ्कट छ, अन्तर्राष्ट्रिय हिसाबले पनि हामीलाई ब्यालेन्स गर्न सक्छ। जस्तै भारतले पनि आफ्नो स्वार्थ नेपाललाई देखिरहेको छ, अमेरिका र युरोपियन शक्तिहरूले पनि नेपाललाई आफ्नो स्वार्थ अनुरूप चलाउन खोजिरहेका छन् र हाम्रो छिमेकी राष्ट्र चीनले पनि यो हाम्रो देशमाथि चाहिँ आँखा गाडेर गाडेर बसेको अवस्था छ।
हो।
यी चारैवटा शक्तिलाई मिलाउन सक्ने उपयुक्त पात्र जस्तै बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछाने यी बाहेक नभएर पुरानो व्यक्ति भनेको राज संस्था अथवा राज परिवारबाट अथवा ज्ञानेन्द्र शाह, कुनै यिनी मध्ये कुनै विकल्प अथवा कोही विकल्प पात्र देख्नुहुन्न?
तपाईँले ठिक भन्नुभयो होइन। यही युवाहरूले के युवाहरूले नै अब शासन सत्ता चाहिँ नि हातमा लिनुपर्छ होइन। जनताले पत्याए भने है, जनताले माने, जनताले चाहिँ नि राजालाई चाहिँ नि समर्थन गरे भने उहाँलाई चाहिँ नि अभिभावकको रूपमा पनि उहाँहरूले अगाडि सार्न सक्नुहुन्छ। अलिअलि गन्ध पनि उहाँहरूले दिनुभएको छ, मैले चाहिँ नि हेरेको छु होइन। अलिअलि चाहिँ नि फ्लेभर चाहिँ नि आएको छ होइन। एउटा अभिभावक इमान्दार संरक्षक चाहिँ नि हुनुपर्छ। किन भन्दाखेरि उहाँहरूकै भनाइअनुसार राष्ट्रपति जहिले पनि पार्टीकै भए, सुन्ने चाहिँ नि उहाँहरूले पार्टीकै हो।
ओहो हो,
किनभने अब हेर्नुहोस् न, हिजोका दिनमा चाहिँ नि 8 वर्ष चाहिँ नि राष्ट्रपति भइसक्नु भयो कि होइन, पहिलो महिला राष्ट्रपति होइन, भूपू चाहिँ नि विद्या भण्डारीज्यू आखिर लास्टमा सत्ताबाट हटेपछि त्यही चाहिँ नि पार्टीकै गतिविधिमा जानुभयो भनेपछि निष्पक्ष त देखिएन नि त होइन।
भण्डारी एमालेमा जान
त्यसले गर्दा राज संस्था जहिले पनि हिजो पनि अभिभावकको भूमिकामा थियो होइन। अब आजको मितिमा पनि यी गणतन्त्रमा विश्वास राख्ने, राजालाई अभिभावक मानेर गणतन्त्रमा विश्वास राख्ने यी जुन युवाहरूको नामहरू अहिले तपाईँले अगाडि सार्नुभयो होइन, विगत केही समयदेखि उहाँहरूकै चाहिँ नि हातमा शासन सत्ता जानुपर्छ भनेर आवाज पनि उठिरहेछ होइन। उहाँहरू अब खुलेर आउनु पर्यो, खुलेर चाहिँ नि आउनु पर्यो के उहाँहरू। अहिले पनि उहाँहरू अब राजनीति गर्ने भनेर देखिनु भएको छ होइन। तर चाहिँ नि राजनीति गर्नको लागि अब चाहिँ नि खुला चाहिँ नि भएर पनि आउनु पर्यो कि होइन।
मैदानमा उत्रिनु
अब अरू कहाँ कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? अब त्यही चाहिँ नि तपाईँको जेनजीले मेन्टर मान्यो सुरुको दिनमा बालेनजीलाई, त्यसपछिका दिनमा त मैले उहाँलाई देख्दिनँ कतै पनि। यदि उहाँलाई साँच्चीकै इमान्दार हुनुहुन्छ, हुन त आजको मितिसम्म मैले फेरि पनि तपाईँलाई भन्न चाहेँ, बालेन शाहजीको आर्थिक पारदर्शिता चाहिँ नि उहाँको ठुलो स्ट्रेन्थको रूपमा छ कि होइन। उहाँलाई कसैले पनि त्यो आर्थिक चाहिँ नि हिनामिनामा चाहिँ नि कुनै पनि एउटा सानो आरोप पनि लाउन सक्ने आजको मितिमा मैले देखाएको छैन। यदि त्यस्तो हो र उहाँहरूले नै गर्ने हो भनेपछि उहाँहरू अब खुला हुनु पर्यो।
किन खुला रूपमा आउन सक्नु?
हो, मलाई यही हो। अब आफू के अरे राजनीति गर्न चाहिँ नि दल खोल्छु भनेर पनि उहाँको चाहिँ अभिव्यक्ति केही दिन अगाडि आयो होइन। अहिले 6 महिनाको लागि होइन, जब यो जेनजीको चाहिँ नि सुशीला म्यामलाई जब सत्ता को चाहिँ नि बागडोर सुम्पिने बेला थियो नि, तपाईँ किन आउनु भएन भनेर कता मैले सुनेको जस्तो लाग्छ। उहाँले यो 6 महिनाको लागि होइन, म लामै समयसम्म चाहिँ नि होइन राज्यको चाहिँ नि उसमा काम गर्ने भनेर सोचिरहेको छु भन्ने उहाँले अभिव्यक्ति दिए जस्तो मलाई लाग्छ होइन। तर अब खुल्नु पर्यो कि, अब खुल्नु पर्यो। सबै विश्वास, सबै नागरिकहरूले विश्वास व्यक्त गरेका चाहिँ नि योग्य व्यक्तिहरूको एउटा सामूहिक चाहिँ नि नेतृत्व चाहिँ नि अब अगाडि आउनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद दिन्छ।
हस्, thank you.